चिनिया कम्युनिस्ट पार्टी हत्यारा हो। केही महिना अघि मात्र अमेरिकाका विदेश मन्त्री माइक पम्पेयोले श्रीलंका आउँदा त्यहाँको एक कार्यक्रममा बताएका थिए। श्रीलंकामा रहेको चिनिया दूतावासले लगत्तै ट्वीट मार्फत जवाफ फर्कायो, सरी महाशय, हामी चीन र श्रीलंका बीचको सम्बन्ध विस्तारमा व्यस्त छौं। तपाईको मैत्री वा हत्याको खेलको आमन्त्रणमा होइन। यी दुई संवादले चीन अमेरिकाको तिक्ततालाई प्रस्ट्याउँछ, जुन एक रातमै उत्पन्न भएको होइन र निकट भविष्यमै सल्टिने छाँट पनि देखिन्न। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिका र चीन बीचको चिसो सम्बन्धका बारेमा चर्चा गर्नेछौँ, जसलाई अन्तर्राष्ट्रिय सम्बन्धका केही ज्ञाताहरूले दोस्रो शीतयुद्ध पनि भन्ने गरेका छन्। शीतयुद्ध शङ्कालाई वैचारिक प्रवृत्तिका रूपमा केलाउने र त्यही अनुसार रणनीति अख्तियार गर्ने सिलसिलाबद्ध सोच हो, जसको थालनी षड्यन्त्रको आशंकाबाट हुन्छ। पहिलो विश्वयुद्धभन्दा केही अगाडि बेलायत अस्ताउँदो महाशक्ति थियो अनि जर्मनी र अमेरिका उदाउँदै थिए। निहुँ जे जसरी खडा गरिएको भए पनि बजारमा आफ्ना उत्पादनको एकाधिकार विस्तारका लागि पहिलो विश्वयुद्ध भयो। आन्ध्र महासागर पारी रहेको अमेरिका प्रजातन्त्र बचाउने नाममा जर्मनीको सैन्य शक्तिलाई परास्त गर्न युद्धमा होमियो। वास्तवमा जर्मनीको शक्ति क्षीण गराएर ऊ बेलायतको उत्तराधिकारी बन्ने दाउमा थियो। नाजीवाद र फाँसीवादलाई हराउन ऊ दोस्रो विश्वयुद्धमा पनि होमियो, जुन पुरानै सोचको निरन्तरता थियो। अमेरिकी कूटनीतिज्ञ तथा लेखक जर्ज केनानले एक्स आर्टिकलमा बताएका छन् कि दोस्रो विश्वयुद्धमा एउटै मोर्चा बनाएर लड्दा लड्दै अमेरिकी प्रशासनले सोभियत संघ सैद्धान्तिक, वैचारिक तथा राजनैतिक रूपमा अमेरिकी उदारवादको विकल्प हो भन्ने दृष्टिकोण बनायो र त्यही प्रणालीलाई जरैदेखि नष्ट गर्नुपर्छ भन्ने सोचका साथ योजनाबद्ध रूपमा आफ्ना क्रियाकलाप अघि बढायो। पहिलो शीतयुद्ध त्यही सोचको नतिजा थियो। हार्वर्ड विश्वविद्यालयका अन्तर्राष्ट्रिय सम्बन्धका प्रोफेसर स्टेफेन मार्टिन वाल्टका अनुसार अमेरिकाको बुझाइमा चीन निकै अगाडिदेखिको टाउको दुखाइ बन्दै आएको थियो। ट्रम्प प्रशासनले सुरुदेखि नै चीनलाई शत्रुतापूर्ण व्यवहार गर्न थाल्यो। यसको अर्थ डेमोक्रेटिक पार्टीले चीनलाई माया गर्छ भन्ने होइन। अहिले राष्ट्रपतिमा निर्वाचित बाइडेन पस्किसकेको लन्च खान चीन तमतयार रहेको आशंका पाल्छन्। वर्तमान अमेरिकी प्रशासन चिनिया नेतृत्वको गतिविधिलाई केलाउन असफल देखिन्छ। चिनिया नेतृत्व गम्भीर चुनौती दिँदै निकट भविष्यमा ताइवानतर्फ लम्किनेछ। अमेरिकाले त्यस क्षेत्रमा सैन्य तागत बढाउन र चीनलाई हच्काउन खडा हुनुपर्नेछ। विदेश मन्त्री पम्पेयोले भन्ने गरेका थिए कि चिनिया कम्युनिस्ट पार्टी 10 वर्ष अघिको जस्तो छैन, यो पश्चिमा विस्तार, प्रजातन्त्र र मूल्यलाई भत्काउन लागि परेको छ। हुन त अबको केही समयमै ट्रम्प प्रशासन हट्नेछ, तर यसको मतलब यो होइन कि अमेरिका र चीन बीचको सम्बन्ध सुमधुर हुनेछ, किनकि अब अमेरिका र चीन बीच दोस्रो शीतयुद्धको बीजारोपण भइसकेको छ। इटालियन सिनोलोजिस्ट भनेर चिनिने फ्रान्सेस्को सिस्कीका अनुसार सोभियत संघसँगको शीतयुद्धभन्दा अबको यो शीतयुद्ध निकै भिन्न र खतरनाक हुनेछ। सोभियत संघ र उसँग निकट समाजवादी मुलुकहरू केन्द्रीकृत योजना, अभियानमूलक काम, सीमित तथा नियन्त्रित बजार जस्ता अवधारणामा आधारित थिए। त्यही अनुसार संस्थागत विकास गरे, जुन पश्चिमाहरूको खुल्ला राजनीति, स्वतन्त्र व्यापार तथा स्वतन्त्र बजार अवधारणाभन्दा भिन्न थियो। अहिलेको शीतयुद्ध विगतमा झैँ व्यापार वा खुलापनसँग सम्बन्धित छैन। अमेरिकी या युरोपेली पुँजीवादहरूभन्दा चिनियाहरू व्यापारको खुलापन हुनुपर्छ भन्नेमा विश्वास गर्छन्, सोही अनुरूप व्यवहार पनि गर्छन्। मात्र राजनीतिक प्रणालीमा भिन्नता देखिन्छ। आखिर शीतयुद्ध किन? अघिल्लो शताब्दीको अन्तिम दशकदेखि नै चीन कथित वासिङटन कन्सेन्सन अन्तर्गत नवउदारवादी बजारको मूल्य मान्यता अनुरूप भूमण्डलीकरणलाई स्वीकार्दै अगाडि बढिरहेको थियो। पहिलो शीतयुद्धका मुद्दा र तत्कालीन समाजवादीका अधिकांश मान्यता त्यागेर ऊ बजारमा होमिएको थियो। पश्चिमाहरू खुसी थिए। चिनिया विद्वानहरूको पछिल्लो आंकलनमा अमेरिकी सोच पछि बदलियो, जब नाटोले सन् 1999मा युगोस्लाभियामाथि लडाईँ गर्यो र बिना रोकावट सफलता हासिल गर्यो। सन् 2003मा सद्दाम हुसेनको सत्ता पल्टायो र सन् 2011मा ट्युनिसिया, मिश्र, लिबिया, सिरिया लगायतका मध्यपूर्वका मुलुकहरूमा परिवर्तनपछि स्थापित सत्तामा आफ्नो वर्चस्व कायम गर्न सफल भयो। बाराक ओबामाकै कार्यकालमा अमेरिकी ध्यान त्यसपछि प्रशान्त महासागर क्षेत्रमा पर्न गयो, किनकि चीन, रुस लगायतका मुलुकहरू एक आपसमा हातेमालो गर्दै उन्नतिको शिखर चुमिरहेका थिए।
उनीहरूको विकासको मोडल परम्परागत पश्चिमी मोडलभन्दा भिन्न थियो। हुन पनि चीन लगायतका नवऔद्योगिक मुलुकहरू उदारवादको सैद्धान्तिक वैचारिक अडानमा प्रश्न नगरी अर्थ राजनीतिको वैकल्पिक मार्ग तय गरिरहेका थिए। अझ चीन त कमजोर प्रतिव्यक्ति आम्दानी देखाउँदै आफूलाई तेस्रो विश्वको मुलुकका रूपमा प्रस्तुत गरिरहेको थियो। यद्यपि जे गरिरहेको भए पनि उसले चिनिया चरित्रको समाजवाद भन्न छोडेको थिएन। सन् 2008-9 को भीमकाय मन्दीपछि चीनले निर्यात नेतृत्वको आर्थिक वृद्धिको लक्ष्य बदल्यो र स्टिमुलस प्याकेज अर्थात् सञ्जीवनी कार्यक्रम मार्फत नयाँ परियोजना विस्तार गर्दै आत्मनिर्भर अर्थतन्त्रको विकासलाई प्राथमिकतामा राख्यो। पश्चिमा राष्ट्रहरू भने सङ्कट टार्ने नाममा सरकारी ढुकुटीबाट र अपुग रकम डलर र युरो छापेर बैंकहरूको सेवामा लगाइरहेका थिए। पश्चिमा मुलुकहरू र चीनबीच यहाँनेर पहिलो पटक भिन्नता देखिएको थियो। यो चिनिया कार्यनीति अर्थशास्त्री द्वय जोन मेनार्ड किन्स तथा माइकल केलेस्कीको प्रतिपादित सिद्धान्त झैं भुइँ टेकेर अगाडि बढेको जस्तो देखिन्थ्यो। चीनले बितेका 12 वर्षमा 9 मुख्य कामहरूलाई आकार दियो। पहिलो अन्तर्गत आफ्नो अर्थतन्त्रलाई अत्यधिक वित्तीयकरणको जालोबाट प्रभावित हुन दिएन। दोस्रो योजनामा आर्थिक उपार्जनमा अमेरिकासँगको निर्भरता घटाउँदै लग्यो। तेस्रो काम भनेको प्रविधि तथा अन्य क्यापिटल गुड्सको मूल्य सेट गर्ने अमेरिकी एकाधिकार खुम्च्याउँदै लग्यो। त्यस्तै चौथो काम ब्रिटेन वुड प्रणाली तथा ब्रिटेन वुड शासन व्यवस्था अन्तर्गत अन्तर्राष्ट्रिय मुद्राका रूपमा अमेरिकी डलरको हैकमपूर्ण एकाधिकारमाथि पुनर्विचार तथा संस्थागत परिवर्तनका लागि दबाव स्वरूप अरूसँग सहकार्य गर्दै AIIB तथा ब्रिक्स बैंकको स्थापना गर्यो। अनि पाँचौं काममा आफ्ना उद्योगहरूको आर्थिक स्केल बढाइराख्न संस्थागत रूपमै आर्थिक रणनीति अगाडि बढायो, जस्तो मेड इन चाइना रणनीति 2025। छैठौं मुख्य काममा भूमण्डलीकरण र उदारीकरणका कारण उपेक्षित रहँदै आएको ग्रामीण क्षेत्रलाई पुनर्ताजगीकरण कार्यक्रमको पुनर्विस्तार अभियान चलायो। सातौं मुख्य काम अन्तर्गत महामारीजन्य तथा समग्र जनपक्षीय स्वास्थ्य दायित्व राज्यले बोक्ने नयाँ रणनीति विस्तार गर्यो। अनि आठौं मुख्य काम आम जनताबीच स्वैच्छिक स्वयंसेवा अभियान सञ्चालन विस्तार गर्यो। र नौौं मुख्य काम परम्परागत चिनिया उपचार पद्धति परिमार्जन सहित विस्तार गर्यो। यी 9 बुँदाको कार्यान्वयन चीन वैकल्पिक आर्थिक प्रणालीतर्फ उन्मुख हुँदैछ भन्ने सन्देश दिन पर्याप्त थियो। ओबामाकै पालामा चीनसँग सैद्धान्तिक, वैचारिक तथा कार्यक्रमिक तनाव सुरु भएको थियो। ट्रम्प प्रशासनले अमेरिका ग्रेट अगेनको नारा वास्तवमा एक ध्रुवीय विश्व व्यवस्था बनाउन चीन विरुद्ध कडा कदम चाल्नैका लागि लगाएको थियो। त्यसैले अमेरिकामा कुन वा कसको प्रशासन होइन, विचार, सिद्धान्त र कार्यक्रमकै आधारमा अहिलेको शीतयुद्ध देखा परेको हो। ओबामाको समयमा अमेरिकाको आरोप थियो, चिनिया मुद्रा रेमेम्बीलाई विश्व बजारको मान्यता अनुरूप मूल्य वृद्धि नगरेर चिनिया बजारमा अमेरिकी वस्तु कम पारी व्यापार घाटा गराइएको हो। ट्रम्पले अर्थराजनीतिक विश्व व्यवस्थामा चीनलाई नै प्रमुख प्रतिद्वन्द्वी घोषणा गरिदिए। उनको कार्यकालको सुरुमा हुवाई तथा ZTE जस्ता चिनिया कम्पनीहरूमाथि आक्रमण गरियो। चीनले विस्तार गर्न लागेको 5G विकास कार्यक्रम सामाजिक मिडिया टिकटक र विच्याटमा रोक लगाइयो। घोषित रूपमै चीनलाई घेराबन्दी गर्न कूटनीतिक दौडधुप सुरु भयो। पछिल्लो समय त विश्वव्यापी बनेको कोभिड-19लाई जानी जानी विस्तार गरेको भ्रम फैलाइयो। यी सबै कारणले अहिलेको शीतयुद्ध अत्यन्त गम्भीर रहेको र दूरगामी लक्ष्यसहित थालिएको अनुभूति गर्न थालिएको छ। आर्थिक र सामरिक रूपमा चीनको हैसियत विस्तार हुँदै जाँदा जापान पनि चिन्तित देखियो। चीनभन्दा अघि जापान दोस्रो ठूलो अर्थतन्त्र थियो। चाइनिज थ्रेडका नाममा सन् 2007मा तत्कालीन प्रधानमन्त्री सिन्जो आबेले क्वाड अर्थात् क्वाड्रिल्याटरल सेक्युरिटी डायलगका लागि प्रशान्त क्षेत्रका मुलुकलाई आह्वान गरे, तर कसैले सुनवाई गरेन। ट्रम्प प्रशासनले भने सन् 2017मा आएर एसियन आर्क अफ डेमोक्रेसीको नाममा त्यही आह्वानको जगमा टेकेर नाटो जस्तै एसिया प्रशान्त क्षेत्रका मुलुकहरूको सैन्य गठबन्धन रणनीतिक रूपमा बिउताउन सकिने ठान्यो। पछिल्लो समयमा चारवटा हस्ती मुलुकहरू अमेरिका, जापान, अस्ट्रेलिया र भारतमा राजनीतिक रूपमा कन्जर्भेटिभहरू शासनरत रहेकोले क्वाडका नाममा सैन्य गठबन्धन निर्माणका लागि प्रस्ताव गरिएको हो। क्वाड र इन्डो प्यासिफिक स्ट्राटेजी त्यस क्षेत्रका रुस, चीन र उत्तर कोरियाको खास गरी चीनको गतिविधिमाथि निगरानी राख्न विस्तार गरिएको हो। 6 अक्टोबर 2020मा टोकियोमा क्वाडको पहिलो औपचारिक बैठकपछि पत्रकार सम्मेलनमा विदेश मन्त्री पम्पेयोले सुरक्षा ढाँचा तयार पार्न चार मुलुक सफल रहेको जनाएका थिए।
क्वाड बाहिर रहेका दक्षिण कोरिया, न्युजिल्यान्ड र भियतनामलाई क्वाड प्लस मिटिङमा निम्त्याइएको थियो, तर ती देश सहभागी भएनन्। अक्टोबरको अन्तिम हप्ता पम्पियोले रक्षा मन्त्री मार्क टी एस्परलाई लिएर भारत, श्रीलङ्का, मालदिभ्स, इन्डोनेसिया र भियतनामको भ्रमण गरे। यी मुलुकहरूमा उनीहरूले एकै खालको सूचना प्रवाह गरे। चीन र चिनिया कम्युनिस्ट पार्टी कानुनी राज्य होइनन्, अन्तर्राष्ट्रिय नियम कानुन पालना गर्दैनन्, साना मुलुकहरूलाई ऋण जालोमा पार्छन्, अर्काको मुलुकको सीमामाथि झण्डा गाड्छन्। त्यसैले ट्रम्प प्रशासन ती मुलुकहरूलाई सुरक्षा प्रत्याभूति दिन र सुरक्षा गर्न तत्पर छ। आर्थिक तथा सैन्य दुवै हिसाबले चीनसँग प्रतिस्पर्धा गर्दै आएको भारत लद्दाख क्षेत्रमा पछिल्लो सीमा तनावका कारण क्वाडमा गाँसिन पुगेको छ भने मालदिभ्सको वर्तमान सरकार अघिल्लो सरकारका सम्पूर्ण गतिविधि उल्टाएर चीनको विपक्षमा अमेरिकी सैन्य गठबन्धनमा सामेल हुन तत्पर देखिन्छ। पम्पेओ र एस्परको भ्रमणका क्रममा क्वाड रणनीति अनुरूप नै basic exchange and cooperation agreement र maritime information sharing technical arrangement गरी दुईवटा सम्झौता गरेको भारत अमेरिकी सैन्य गठबन्धनमा सामेल भइसकेको आशंका गरिँदैछ। पछिल्ला यी दुई सम्झौता यता रणनीतिक साझेदारका रूपमा उभिएको रुस र दक्षिण एसियाली मुलुकहरूसँगको भारतीय सम्बन्धमा उतार चढाव देखा पर्न सक्ने र 6 दशक लामो असंलग्न आन्दोलनमा रहेको भारतीय छवि धुमिल हुने चर्चा भारतीय मिडियामा भइरहेको छ। यता इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गतको एमसीसी सहयोग नेपाली सत्ताधारीका लागि लामो समयदेखि टाउको दुखाइको विषय बन्दै आइरहेको छ। अर्कातिर ओली सरकारले नेपाली भूमि लिपुलेक कालापानी मिचेर सडक बनाएको भारतसँग सीमा समस्या हल गर्न राजनीतिक र कूटनीतिक पहल गर्न सकेको छैन। बरु ओलीले भारतीय गुप्तचर संस्थाका प्रमुखसँग पदीय मर्यादा ख्याल नगरी एकल वार्ता गरे। त्यस्तै चीनको उक्साहटमा नेपालले लिम्पियाधुरा क्षेत्र समेटी नक्सा छापेको आरोप लगाइएका भारतीय सेनापतिलाई मानार्थ महारथीको पदवी दिइयो। अमेरिकी मन्त्रीद्वयको 5 देशीय मिसन र चीन विरोधी खुला प्रलाप, नयाँ शितयुद्ध, क्वाडको सैनिक मिसन आदि द्रुत गतिमा अगाडि बढिरहेको पृष्ठभूमिमा भारतीय पदाधिकारीहरूको गैर राजनीतिक तथा गैर कूटनीतिक नेपाल भ्रमण सन्देहपूर्ण मानिँदै आएको छ। अति अल्पविकसित मुलुकको ट्याग भेरेको नेपालले कुनै पनि सैन्य गठबन्धनमा संलग्न हुँदा भलो गर्दैन। त्यसैले अघोषित अबको दोस्रो शीतयुद्धको परिणाम के हुने हो त्यो त भविष्यले नै देखाउनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।